काठमाडौँ बनाइसक्नुभयो, अब देश बनाउने अभियानमा लाग्नुभयो।
दुई तिहाई मत दिएर जिताउनुहुन्छ भन्ने जनतामा आशा छ।
निर्वाचन जित्छौँ र अत्याधिक बहुमतले जित्छौँ भन्ने हाम्रो अनुमान छ।
बालेन शाह यो देशका सबैभन्दा लोकप्रिय राजनीतिज्ञ घण्टीघरमा प्रवेश गर्नुभयो, घण्टी बजाएर प्रवेश गर्नुभयो। स्वाभाविक रूपमा यहाँहरू उत्साहित हुनुहुन्छ होला।
हजुर, सबै उत्साहित छौँ।
जस्तो अब चुनावी प्रक्रिया सुरु भयो, 21 फागुनमा चुनाव हुँदैछ, जनताले यो पटक मत बदल्नुहुन्छ भन्ने यहाँहरूको विश्वास छ। अघिल्लो संसदीय चुनावमा चौथो शक्तिको रूपमा स्थापित राष्ट्रिय स्वतन्त्र पार्टी यो पटक पूर्ण बहुमतका साथ बागदरबारबाट सिंहदरबारको यात्रा सहज होला बालेनको लागि?
दुई तिहाई मत दिएर जिताउनुहुन्छ भन्ने जनतामा आशा छ।
दुई तिहाई?
दुई तिहाई।
तर ठुला दलहरूले त पत्याएका छैनन् नि।
ठुला दलले त आज 35-40 वर्षदेखि गर्दै आउनुभयो, जनता निराश भइरहनु भएको छ। अहिले बालेन शाहजी प्रधानमन्त्री को घोषणा गरिसकेपछि अनि हाम्रो रवि लामिछानेज्यू सभापतिज्यूको आधारमा दुई तिहाई जनताले दिन्छन् भन्ने पूर्ण आशा छ।
तर केपी शर्मा ओली विरुद्ध बालेन झापा 5मा चुनाव लड्न जाँदै गर्दा उहाँले जित्नुहुन्छ कि हुन्न भन्ने व्यक्तिगत रूपमै शङ्का उठ्न लाग्यो नि। प्रधानमन्त्री त परको कुरा, पहिला त संसदीय चुनाव जित्नु पर्ला।
जित्नुहुन्छ, 100% जित्नुहुन्छ।
अघिल्लो पटकको मतान्तर याद गर्नु भएको छ? 53,000 भन्दा बढी मत ल्याउनु भएको थियो केपी शर्मा ओलीले।
मत त मतदाताहरूले फेरिरहनुहुन्छ।
राम्रो काम गर्नेलाई फेरिरहनुहुन्छ। मत उहाँको कहिले पनि आफ्नो फेभरमा रहँदैन। बालेन अहिले 100% झापा 5बाट बालेन शाहलाई जिताएर पठाउनुहुन्छ भन्ने त्यहाँको जनताको आशा छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ आम समर्थकहरूलाई?
समर्थनहरूलाई देश अहिले यत्रो 35-40 वर्षसम्म व्यक्ति र पार्टीलाई भोट दिनुभयो, अहिले देश र जनताको लागि भोट दिनुहोस्, देश बन्छ भन्ने आशा छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाह अफिसियल्ली प्रवेश गर्नुभयो। हामी घण्टीघरको बाहिर छौँ। बालेन शाह प्रवेश गरे सँगसँगै अब राष्ट्रिय स्वतन्त्र पार्टी यो देशको मूल शक्ति बन्दैछ।
यो मूल शक्ति बन्छ, सम्भावनाहरू धेरै छन् राजनीतिमा, अथाह सम्भावना अहिले बोकेर राष्ट्रिय स्वतन्त्र पार्टी जनजनमा मनमन र नेपालका 77वटा जिल्ला हरेक क्षेत्र प्रदेशमा यो पार्टी चलायमान ढङ्गले पुगेको अवस्थामा यो बन्छ।
अब जस्तो चुनावी नतिजा चाहिँ के होला? बालेन शाह स्वयं केपी शर्मा ओली विरुद्ध अब झापा 5मा गएर चुनाव लड्दै हुनुहुन्छ सम्भवतः। अब एउटा अहिलेसम्मको हिजो अस्तिको प्रधानमन्त्री हुनुहुन्थ्यो जेनजी आन्दोलनभन्दा अगाडि, समानुपातिकतर्फ सबैभन्दा धेरै मत पाएको दल, त्यो बाहेक उहाँ आफैको पनि मतान्तर देशभरिमा निकै राम्रो थियो अघिल्लो चुनावमा, उहाँलाई पछार्न सक्नुहुन्छ?
होइन, अहिले चाहिँ जनता र समयले छोडिसकेका राजनीतिक दलहरू तिनवटा दलहरू हुन्। समय र जनताले छोडेका तिनवटा दलहरू हुन्, नेकपा एमाले, नेपाली काङ्ग्रेस र माओवादी भनौँ न, अहिले माओवादी नभए पनि छोडेका हुन्। त्यसैले नागरिकले बुझिसक्नु भएको छ कि हामीले यो छोडिसकेको पार्टी हो, यिनलाई हामीले धेरै पटक भोट दियौँ, यिनीहरूले केही गर्दैनन्, गर्न सकेनन्, गर्दैनन् भन्ने कुरा भएरै जनताको उभार आएको हो। त्यसैले हिजोको कसले धेरै सिट ल्यायो, हिजो कसले तपाईँको चुनाव जित्यो भन्ने भन्दा पनि अहिले जनताले कसलाई मन पराइरहेका छन्, किन बालेनजीलाई झापामा भोटाइरहेका छन् भने समय र जनताले पुराना पार्टीहरूलाई छोडिसकेको अवस्थामा जनताको माग अनुसार बालेनजी पनि 5 नम्बर झापामा जानुभएको र हामी पनि ओखलढुङ्गामा जनता र समयले छोडिसकेका पार्टीहरूलाई भोट नहाल्ने जनताको भावना बुझेका कारणले हामी पनि ओखलढुङ्गामा गएर चुनाव लड्दैछौँ। हामीले विश्व पोखरेललाई उम्मेदवार बनाएका छौँ र यो जनताले नयाँ चाहना, नयाँ परिवेश, नयाँ ढङ्ग र मुलुकलाई अब एउटा गन्तव्यमा पुर्याउनै पर्छ। नागरिकलाई साह्रै दुःख भयो है। अब पुराना पार्टीहरूले बर्मलुट गरी सम्पत्तिहरू ती 3 दिनसम्म पनि जलेर खरानी हुन सकेनन्। धेरै जेनजी भाइ बहिनीहरूलाई पनि गोली हानेर मारियो। त्यस कारणले हामीले मत बदल्नुपर्छ। हामी मत बदल्छौँ, तपाईँहरूले हाम्रो जीवन बदलिदिनुहोस् भन्ने जनताको चाहना र अपेक्षा अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले लाग्छ 2/3 बहुमत ल्याउँछ।
अब यो पटक ओखलढुङ्गामा घन्टी बज्छ। त्यसो भए रामहरि लगातार चुनाव जित्दै आइरहनु भएको थियो नेपाली कङ्ग्रेसबाट।
होइन, रामहरिजीलाई पनि समय र जनताले छाडिसकेको मैले बुझेरै मैले यो पार्टी परिवर्तन गरेको हो। उहाँहरू निषेध र निषेधको राजनीति, प्रतिशोधको राजनीतितिर जुन दिन लाग्नुभयो, आजभन्दा 2.5 वर्ष अगाडि म यो पार्टीमा प्रवेश गरेँ राष्ट्रिय स्वतन्त्र पार्टी। उहाँहरूलाई समय र जनताले छोडिसकेको छ, किनभने उहाँहरूका सत्कर्महरू सत्कर्ममा नलागेर कुकर्मतिर लागेका कुरा त मिडियाबाट पनि धेरै आइसकेका छन्। उहाँहरूले गरेका कामहरूबाट अस्तिको यो विशेष महाधिवेशन काङ्ग्रेसकोबाट पनि बुझिएको छ। अब त्यो त धारहरू धेरै बनेका छन्, होइन, लुछाचुँडी छ। त्यसैले जनताले अहिले खोजेको भनेको के हो भने युवाहरूले देश बनाउन सक्छन्। हिजो युवा हुन्जेल उहाँहरूलाई पनि पत्याएको हो। हिजो जहाँ गणेशमान युवा हुनुहुन्थ्यो त्यो पार्टीमा मान्छे लागे, हिजो बिपी पनि युवा हुनुहुन्थ्यो, बिपीले पनि एउटा ठुलो तपाईँको देशमा प्रजातन्त्रका निमित्त बिपीकै अनुयायी बनेर धेरै मान्छे हिँडे। तर जब मान्छे चाहिँ सत्तामा पुग्यो, लोभमा फस्यो, होइन, दुई नम्बरी मान्छेहरूसँग सङ्गतमा पुगिसकेपछि उहाँहरू बिग्रिनु भयो। उहाँहरूले पनि प्रजातन्त्रका लागि धेरै गर्नुभएको छ, उहाँहरूलाई हामी चाहिँ धन्यवाद पनि भनिरहेछौँ, उहाँहरूले प्रजातन्त्र ल्याउनका निमित्त गर्नुभएको। तर अहिले जनतालाई डेलिभरी दिने कुरा, सुशासनको कुरा र भ्रष्टाचार रोक्ने कुरामा चाहिँ उहाँहरूको भूमिका देखिएन, बरु संलग्नता देखियो। त्यसैले गर्दा अहिले जनताले उहाँहरूलाई छोडिसक्नु भएको छ र यो समयले पनि उहाँहरूलाई छोडिसकेको छ। त्यसैले हामी निश्चित रूपमा निर्वाचन जित्छौँ र अत्याधिक बहुमतले जित्छौँ भन्ने हाम्रो अनुमान छ।
अब सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अर्को रिपोर्टिङको क्रममा म संसदमै भेट्छु यहाँलाई। बन्द सूचीको दोस्रो नम्बरमा हुनुहुन्छ समानुपातिको मुस्लिम क्लस्टरबाट, होइन? आज बालेन शाह अफिसियल्ली घण्टीघर प्रवेश गर्नुभयो, कस्तो अनुभव गरिरहनु भएको छ?
यो त मैले अनुभव भन्दा पनि पुरै देशले नै एउटा नौलो फिलिङ गरेछ होइन। यो अनुभव भनेको यस्तो अनुभव हो जुन चाहिँ जीवनमा एकपटक आउँछ। उहाँ आज चाहिँ त्यागपत्र दिनुभएको छ होइन, राजीनामा गर्नुभएको छ। अब राजीनामा गरेर काठमाडौँ बनाइसक्नुभयो, अब देश बनाउने अभियानमा लाग्नुभयो। यो एकदम यसको चाहिँ अब कुनै शब्दै छैन, यसलाई हामीले कसरी इलाबोरेट गर्न सक्छौँ।
अब झापा 5मा केपी शर्मा ओली विरुद्ध लड्दै हुनुहुन्छ बालेन शाह, आफैमा चुनावी सरगर्मी छ झापामा, तर अघिल्लो पटक 53,000 भन्दा बढी मत ल्याउनु भएको केपी शर्मा ओलीलाई ब्यालेटमा पराजित गर्न त त्यति सहज नहोला नि।
हजुर, यस्तो छ, उहाँ चाहिँ चुनाव लड्न गइराख्नु भएको छ, उहाँ चाहिँ केपी ओलीसँग चुनाव लड्न गइराख्नु भएको छ। यो त एउटा मिडिया हाइप होला, उहाँ त एउटा क्षेत्रमा गइराख्नु भएको छ। यो नेपालको नागरिक हो, म तपाईँ पनि एउटा नेपालको नागरिक, जहाँबाट पनि लड्न सक्नुहुन्छ।
झापा 5 रोज्नुका त कारणहरू छन् नि, तपाईँले बताउन नमिल्ला, नचाहनु होला, फरक कुरा हो।
कुनै कारण छैन, उहाँ चाहिँ देशको नागरिक हो, जहाँबाट पनि लड्न सक्नुहुन्छ। त्यो त केपी ओलीसँग लड्न गइरहेछन्, अरू पार्टीसँग, त्यो जहाँ गए पनि कुनै न कुनै पार्टीका त त्यहाँ उम्मेदवार भइहाल्छन् नि त। केपी ओलीको कुरा छैन यहाँ।
अब झापा 5बाट बालेन शाह निर्वाचित भएर आउँदै गर्दाखेरि रासपाले समग्र देशभरबाट कति जित्ला, कस्तो आकलन गर्नुभएको छ यहाँहरूले?
हामी दुई तिहाईमा पक्कै पुग्छौँ, यसमा दुई मत छैन। अब अहिलेको जुन माहौल छ त्यो दुई तिहाईको बहुमत हाम्रो आउँछ।
अन्त्यमा के भन्न चाहनुहुन्छ समर्थकहरूलाई?
समर्थकहरूलाई अहिले के भन्नु पर्यो भने यो जुन अहिलेको जुन समय छ, जुन मुभमेन्ट छ, यसको इन्जोय गर्नुहोस् र जति अँध्यारोमा हुनुहुन्थ्यो अब उज्यालोको पालो छ, अँध्यारोको पालो सकिसक्यो। बालेन शाह हाम्रो प्रधानमन्त्री देशको, अब बदल्ने पालो हाम्रो हो, देश बदल्ने पालो हो।